काम नगर्नुस् भनेको किन मान्नुहुन्न के? खैदिनुस् गाग्री, म घर पुर्याएर अनि कलेज जान्छु।
पर्दैन भो नानी, फेरि तपाईँलाई कलेज जानु ढिला हुन्छ। बरु म आफैले बिस्तारै बिस्तारै लैजान्छु।
भाउजू, भाउजू, भाउजू उठ्नु न, के भयो तपाईँलाई? भाउजू उठ्नु न, भाउजू, भाउजू उठ्नु न, भाउजू के भयो भाउजूलाई? भाउजू उठ्नु न।
रिमा, बरु भाउजूलाई छिट्टो स्वास्थ्य चौकी लैजाउँ।
पर्खनुहोस् है, म छिट्टो कविराज दाई र शिशिर दाईलाई बोलाउँछु।
ए, उनीहरूलाई बोलाउँदा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सदाको जस्तै सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू यहाँनिर भने अचानक भने साथीहरू बाटोमा राधा पानी लिएर आउँदाखेरि अचानक बेहोस अवस्थामा साथीहरू यता धने अनि रिमाले भेटेका छन्। अब भने साथीहरू पक्कै पनि साथीहरू अब यहाँनिर भने कलेज जानुको साटो आफ्नो भाउजूलाई हस्पिटल लान्छन् या के गर्छन् त साथीहरू, एकैछिनपछि हामीले हेर्न सकिन्छ। साथीहरू सर्वप्रथम अगाडि साथीहरू पक्कै पनि हाम्रो च्यानलमा तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। र यदि रेगुलर हेर्नुहुन्छ भने साथीहरू भिडियोलाई लाइक अनि साथीहरू कमेन्ट दुई शब्द लेखी अनि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। र कुन ठाउँदेखि हेर्नुहुँदैछ त हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नुहोला। साथीहरू आउनुहोस् भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
ढिलो हुन्छ के, बरु भाउजूलाई छिट्टो स्वास्थ्य चौकी लैजाउँ अनि उनीहरूलाई खबर गरौँला।
अनि पैसा त चाहिन्छ होला नि।
टिकट काट्न पुग्ने पैसा मसँग छ क्या, बरु ढिलो नगरौँ, लगिहालौँ। ल मेरो किताब झोलामा हाल त, मैले भाउजूलाई बोक्छु।
भाइ भएर
साथीहरू यहाँनिर अचानक राधाले त्यस्तो के भयो त साथीहरू, पक्कै पनि यहाँनिर भने एकदमै साथीहरू बसन्तीको परिवारमा भने केही न केही हुन लागेको छ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू पक्कै पनि यहाँनिर भने कतै साथीहरू राधालाई गर्भवती भएको कारणले बेहोस भएको हुन् कि अथवा के कारणले हो त त्यो भने हामी साथीहरू बिस्तारै भिडियो हेर्दै गएपछि थाहा पाउन सकिन्छ। तर यता भने साथीहरू शिशिर अनि यता कविराजको भने साथीहरू सम्बन्धमा एकदमै दरार आएको अवस्थामा देख्न सकिन्छ। साथीहरू तपाईँहरूलाई कतिको राम्रो लाग्छ त सहरिया बुहारी पक्कै पनि मनपर्छ भने साथीहरू कमेन्ट बक्समा मलाई पनि असाध्यै मनपर्छ सहरिया बुहारी भनी लेखी अवश्य नि पठाउनु भने चाहिँ नभुल्नु होला है त।
भाइको ठाउँमा बस्न सिक, नत्र दाजुभाइको सम्बन्ध मेटाएर बस।
पहिले ढोका खोल्न देखा न, त्यसपछि तँसँग नाता कसरी मेटाउनु पर्छ बल्ल थाहा पाउँछस्।
यसलाई त
छोड्दे, उता जा। तिमी दाजुभाइ के भएका हौ के?
आमा, तपाईँले आफ्नो कान्छो छोरालाई मात्र किन बचाउन खोज्नुहुन्छ? मलाई एकपटक भित्र जान दिनुहोस् के, त्यसको म बङ्गारा झारिदिन्छु।
ओए नामर्द, पहिले ढोका खोलेर देखा त, त्यसपछि कसको बङ्गारा कसले झार्छ बल्ल थाहा पाउँछस्।
ओ my God साथीहरू यता भने बसन्तेको परिवारमा भने साथीहरू निकै ठुलो दरार आइसकेको हामीले देख्न सकिन्छ। साथीहरू बसन्तेले काममा जाने बेलामा घर छोड्ने बेलामा भने साथीहरू जस्तै अहिले म यहाँदेखि काममा जाँदाको लागि बिदा भएको थिएँ हाँसी खुसी, म आउँदा पनि त्यस्तै होस्, घरमा कोलाहल नहोस्, शान्ति मात्र होस्, अशान्तिले कहिले पनि नछाओस् भनेर बसन्तेले खुसीको चाबी घरको सबै परिवारलाई प्रत्येकजनालाई दिएको थियो भने साथीहरू त्यो खुसीको चाबी के यही हो त? पक्कै पनि यो कुरा सबै बसन्तेको कानसम्म पुग्दाखेरि भने साथीहरू बसन्तेलाई पनि साथीहरू अर्काको घरमा बसेर काम गर्नु राम्रो या साथीहरू यही घरको बारेमा टेन्सन लिएर बस्नु राम्रो त साथीहरू? पक्कै पनि बसन्तले कतिको असर पर्छ त यो घरको मामिलाले साथीहरू? पक्कै पनि साथीहरू तपाईहरुलाई के लाग्छ त? यता घर परिवार बसन्तीको जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला त।
शिशिर, तँ चुप लाएर बस्छस् कि तेरो थुतुन सुतुन च्यातेर कानमा पुर्याइदेऊ?
तपाईँ चुप लाग्नुहोस् त आमा। तपाईँको प्यारो जेठो छोरालाई जोगाउनको लागि मलाई ढोका थुनेर भित्र राख्नु भयो होइन?
तँलाई थुनेर राख्ने मात्र होइन, उस्तै पऱ्यो भने गोठमा लगेर बाँधेर घाँस हालिदिन सक्छु तँलाई, बुझिस्?
मोलाङहरू जाबो 10,000 माग्दाखेरि दिन नसक्नेले धाक लगाउँदा रहेछन्।
तैँले अब 10,000 त के 10 रुपियाँ पनि पाउँदैनस्, जेसुकै गर।
कविराज, तँ भए धेरै नकरा। शिशिर अबुझ भए पनि तँ त बुझ्ने मान्छे होस् नि।
भयो आमा, तपाईँले आफ्नो कान्छो छोराको मात्रै सपोर्ट गरेर मलाई सम्झाउने कोसिस नगर्नुहोस्।
छ्या, तिमी दाजुभाइको यस्तो रमिता छर छिमेकीले थाहा पायो भने के भन्ला?
हुन त साथीहरू यता कविराजको आमाले पनि एकदमै सही कुरा भनेका छन्। घरमा यस्तो दाजुभाइको रणाको पक्कै पनि छरछिमेक समाजले थाहा पायो भने पक्कै पनि कुरा काट्ने बाटो अवश्य पनि निक्लिन सक्छ। तैपनि साथीहरू यता कविराजको आमाले पनि एकदमै सही कुरा भनेको छन्। तर भने साथीहरू कविराजको आमादेखि मुनि साथीहरू यता कविराज पनि हुन्, बुझ्नुपर्छ साथीहरू आफ्नो भाइहरूलाई कसरी सम्झाउने, कसरी सही बाटोमा लाने भन्ने कुरो पनि सोच्नुपर्ने हुन्छ कविराजले। अनि साथीहरू शिशिरले पनि आफ्नो दाइको कुरो मान्नुपर्ने हुन्छ। तर पनि साथीहरू दाजुभाइ यहाँनिर भने साथीहरू तैसाड मैसाड भएका देख्न सकिन्छ। साथीहरू यहाँनिर गल्ती कसको छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने नभुल्नु होला त।
कमसे कम घरको डर नमाने पनि छर छिमेकीको त डर मान।
घरमा आफ्नै भाइ शत्रु भएपछि छरछिमेकको भन्दा एउटै लाम्टा चुसेको मान्छेसित डर लाग्न थाल्यो आमा मलाई अचेल।
भयो नि त, अब त नकरा के, बरु जा त राधा पँधेरतिर गएकी धेरै बेर भयो, किन ढिला गरी? जा त हेरेर आइज, अनि म शिशिरलाई राम्रोसित सम्झाउँछु।
त्यसलाई सम्झाउने मात्रै होइन, शरीरभरि निलडाम हुने गरी पिट्नुहोस्, नत्र यसरी साँडा पल्टेको मान्छे यत्तिकै सुध्रिँदैन।
हुन्छ, त्यसलाई म सिस्नो पानी लगाउँछु, बरु त जानु छिटो। राधा पँधेरतिर गएको धेरै बेर भयो के, चिप्लो बाटो छ, नचिप्लेर पो लडे कि, जा त छिटो।
ल ल,
यता भने साथीहरू कविराजको आमा यहाँनिर आमा हुनुको भूमिका एकदमै राम्रोसँग बुझाउँदैछन् साथीहरू। किनभने साथीहरू राधा पनि पानी लिन गएको बेलामा साथीहरू अहिलेसम्म नआउँदा भने एकदमै चिन्तित परेका छन् कविराजको आमा। किनकि साथीहरू कविराजलाई भने पठाउन लागेका छन्। पक्कै पनि यतिखेर राधा पनि हस्पिटलतिर पुग्न लागेका छन्। अचानक बेहोस हुँदाखेरि भने उता धने अनि रिमाले लगिसकेका छन्। पक्कै पनि साथीहरू अब राधालाई के भएको हो त साथीहरू जान्नका लागि भने साथीहरू अर्को भिडियोमा उपस्थित हुनेछौँ साथीहरू। त्यति बेरसम्मको लागि हामीलाई बिदा दिनुहोला साथीहरू। पक्कै पनि साथीहरू कहाँदेखि हेर्नुहुन्छ हाम्रो भिडियो ठाउँको नाम लेख्नुहोला साथीहरू। र यति भन्दै हामी बिदा हुन चाहन्छौँ साथीहरू। हस्त शुभ दिन है त।
तर आफ्नो कान्छो छोरालाई ठिक पार।